येशूलाई जीवनको केन्द्र बनाऔं। हामीले जीवनमा केलाई केन्द्रमा राख्छौँ त्यसले हाम्रो जीवनको दिशा निर्देशन गर्छ। येशू ख्रीष्टलाई जीवनको केन्द्र बनाउनुको अर्थ उहाँलाई हाम्रो विचार, निर्णय र कार्यको आधार बनाउनु हो। बाइबलले हामीलाई प्रष्ट रूपमा भनेको छ यूहन्नाको पुस्तक 10 अध्यायको 10 मा, म आएँ ताकि तिमीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा पाउन्। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि आजको दिन परमेश्वरको साँचो उपस्थितिले तपाईँको जीवनमा कार्य गर्नुहुनेछ र बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुनेछ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला र तपाईँको हृदयभित्र आउँदै गरेको कमेन्टलाई तपाईँले लेख्नुहोला, किनभने आजको दिनमा हामी सिक्न जाँदैछौँ येशूलाई जीवनको केन्द्र बनाऔं। जसले येशूलाई जीवनको केन्द्र बनाउँछ त्यसले आफ्नो जीवनको सबै परिस्थितिहरूमाथि विजय पाउँदछ भनिकन बाइबलले हामीलाई सिकाएको छ। र आजको दिन एउटा प्रश्न पनि हो, तपाईँले आफ्नो जीवनको केन्द्रमा केलाई राख्नु भएको छ? तपाईँको जीवनको मुख्य उद्देश्य के हो? संसारको धन, सम्पत्ति, मान, इज्जत या कुनै पनि विकासका कुरालाई राख्दै हुनुहुन्छ कि तपाईँले अनन्त जीवनको मार्गलाई, परमेश्वरको राज्यलाई तपाईँले आफ्नो जीवनको केन्द्र बनाउनु भएको छ? हो मेरो प्रिय मित्र, संसारमा हामीलाई धन, सम्पत्ति, मान, इज्जत र सबै कुरा हाम्रो निम्ति चाहिन्छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको जीवनको केन्द्रमा येशू हुनु खाँचो छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। अनि आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनको केन्द्र येशूलाई बनाउनु भयो भनेदेखि तपाईँको हरेक कुरामा तपाईँ समृद्ध अनि शक्तिशाली हुनुहुनेछ भन्ने कुरा हामी बाइबलबाट हेर्न सक्दछौँ र सबै कुरालाई थाहा पनि गर्न सक्छौँ। अनि आजको दिनमा हामीले हेर्छौँ भनेदेखि आज युरोपियन राष्ट्रहरूमा चाहिँ किन यति धेरै विकास र समृद्धिका कुराहरू आएको छन्, किन उनीहरूको जीवनमा चाहिँ यति ठुलो प्रगतिका कुराहरू आएका छन् त भन्दा उनीहरूले आफ्नो जीवनमा एक दिन एउटा समय थियो जहाँनिर चाहिँ उनीहरूले आफ्नो जीवनको केन्द्रमा येशूलाई राखेका थिए, परमेश्वरको वचनलाई राखेका थिए अनि परमेश्वरसँग उनीहरू जिएका थिए। जब मानिसले परमेश्वरसँग जिउन थाल्छ उसको जीवनमा प्रभुको आशिषलाई प्रभुले ल्याउनुहुन्छ भनिकन बाइबलले सिकाएको छ। त्यसकारण आजको दिन तपाईँले पनि आफ्नो जीवनमा प्रगतिलाई ल्याउने हो, समृद्धिलाई ल्याउने भनेदेखि तपाईँको जीवनको केन्द्र चाहिँ येशू हुनुपर्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। अब येशूलाई केन्द्र बनाउनुको महत्त्वपूर्ण आवश्यकता चाहिँ के छ त? के को लागि हामीले बनाउनु पर्छ? किन हामी येशूलाई केन्द्रमा राख्ने त भन्दा कलसीको पुस्तक 1 अध्यायको 16 यसरी भन्दछ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा वा पृथ्वीमा भएका दृश्य वा अदृश्य थोकहरू, चाहे सिंहासन, चाहे प्रभुत्व, चाहे प्रधानता, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सिर्जिएका हुन् भनिकन वचनमा लेखिएको छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ प्रभुको निम्ति सृष्टि हुनुभएको, तपाईँसँग भएका सबै थोकहरू, तपाईँको आफन्त, तपाईँको परिवार, तपाईँको श्रीमान श्रीमती, तपाईँको छोराछोरी, सबै कुरा नै परम प्रभुको सृष्टि हो भन्ने कुरालाई हामीले मानिलिनुपर्छ। चाहे त्यो स्वर्गको होस्, चाहे पृथ्वीको, सबै कुरा नै उहाँले चाहेर र उहाँको प्रभुत्वमा अनि उहाँको प्रधानतामा अनि उहाँको अधिकारमा ती कुराहरू सृष्टि भएका हुन्। अनि आजको दिन कि हामी त्यो कुरालाई प्रभुको हातमा राख्छौँ कि राख्दैनौँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा। यदि राख्दैनौँ भनेदेखि तपाईँ र मेरो जीवनमा केही दिन त्यो कुराहरूले प्रगति ल्याए तापनि, केही क्षण त्यसले तपाईँ र मेरो जीवनमा आशिष ल्याए तापनि, केही समयपछि त्यसले तपाईँ र मेरो जीवनमा काम गर्न सक्दैन भनेर बाइबलले भन्छ। अबको तपाईँले हामीले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ जीवनमा चुनौती छ मेरो प्रिय मित्र। जब तपाईँले येशूलाई केन्द्रमा राख्छु भनेर तपाईँ अगाडि बढ्नुहुन्छ नि, तपाईँको जीवनमा के चुनौती छ, तपाईँलाई दबाब हुन्छ, तपाईँको जीवनमा धेरैवटा समस्याहरू आउँछ। मत्तीको पुस्तक 7 अध्याय जसको 24 र 25 यसरी भन्छ, यसकारण जसले मेरा यी वचनलाई सुन्छ र पालन गर्छ ती एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चाहिँ चट्टानमाथि बनायो अनि पानी पर्यो, बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। आमेन। परमप्रभुको वचन पढाएर सुनाइमा परमेश्वरले तपाईँलाई अनि मलाई आशिष गर्नुभएको होस्। अनि आजको दिन जब तपाईँ येशूलाई आफ्नो जीवनको केन्द्र बनाउनुहुन्छ भनेदेखि तपाईँको घरमा बाढी आएर बजारिन्छ, पानी आएर बजारिन्छ, तर बाइबलले भन्छ त्यो घर ढल्दैन, किनभने त्यो घर चाहिँ चट्टानमाथि बनेको छ। तर जुन घरले येशूलाई विश्वास गर्दैन, येशूलाई जीवनको केन्द्रमा राख्दैन, है मण्डली जाँदै गर्दा पनि, प्रभुलाई विश्वास गर्दै गर्दा पनि संसार र संसारका थोकहरू मुख्य केन्द्रमा छन् भनेदेखि त्यो घरमा पनि एक दिन बाढी आउँछ, त्यो घरमा पनि एक दिन आएर बाढीले बजार्छ, पानीले बजारिन्छ, अनि त्यो घर चाहिँ चट्टानमाथि नबनिएको कारणले गर्दा उसको जगमुनि भएको बालुवाहरू पानीले बगाएर लैजान्छ अनि घर घरलम्मै डल्छ भनिकन बाइबलले भन्छ। त्यसकारण आजको दिन तपाईँ आफ्नो जीवनमा के आफ्नो जीवनको केन्द्रमा येशूलाई राख्नुहुन्छ भनेदेखि तपाईले आफ्नो परिवारको सुरक्षा गर्दै हुनुहुन्छ, तपाईले आफ्नो भविष्यको सुरक्षा गर्दै हुनुहुन्छ, तपाईले आफ्नो जीवनको सुरक्षा गर्दै हुनुहुन्छ। अनि बाइबल धर्मशास्त्रले भन्छ, जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यसले आफ्नो पुस्ता मात्र होइन तर पुस्ता दर पुस्ता येशूको आशिषमा, येशूको महिमामा खडा गर्छ भनिकन बाइबलले हामीलाई सिकाएको थाहा गर्दछौँ। त्यसकारण आजको दिन तपाईँ साँचो शान्ति पाउने, साँचो आनन्द पाउने हो भनेदेखि येशूलाई आफ्नो जीवनको केन्द्र बनाउनुहोस् र आफ्नो जीवनको केन्द्रमा येशूलाई राख्नुहोस् अनि तपाईँले साँचो वास्तविक आशिषलाई पाउनुहुन्छ भन्ने कुरा बाइबलले सिकाउँदछ। दोस्रो कुरा, अब हामीले येशूलाई आफ्नो जीवनको केन्द्र कसरी बनाउन सक्छौँ त? है, केन्द्र त बनाउने, अब के गर्ने, कसरी गर्ने त भन्दै गर्दा हामीलाई बाइबलले सिकाएको एउटा महत्त्वपूर्ण केही कुरालाई हामी सिक्नेछौँ। पहिलो कुरा, पहिलो थेसलोनिकी 5 अध्यायको 17 भन्दछ है, निरन्तर प्रार्थना गरिरह भनेर बाइबलले हामीलाई सिकाउँदछ। अनि जब तपाईँ निरन्तर प्रार्थना गरिरहनुहुन्छ, निरन्तरताको प्रार्थनाले तपाईँको र परमेश्वरसँगको सम्बन्ध चाहिँ बलियो हुन्छ भनिकन हामीलाई बाइबलले सिकाएको थाहा गर्दछौँ। जसले प्रार्थना गर्छ त्यो बलियो विश्वासी हो। जसले प्रार्थना गर्छ त्यसले समस्यामाथि विजय पाउँछ। जसले प्रार्थना गर्छ, जसले प्रभुमाथि आफ्नो सम्पूर्ण भरोसा राख्छ, त्यसको सबै परिस्थितिमा परमप्रभुले बदलाव ल्याउनुहुन्छ भन्ने कुरालाई हामी थाहा गर्न सक्दछौँ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा लुका 18:1 पनि हामीलाई यसरी भन्छ, तिनीहरू सधैँ प्रार्थना गरिरहन्, निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। है त, जब प्रार्थना गरिन्छ निराशापन हटेर जान्छ, अनि जहाँ प्रार्थना हुँदैन त्यहाँ निराशा आउँछ। अनि त्यसकारण तपाईँ र मेरो जीवनको केन्द्र जब हामी येशूलाई बनाउने हो भनेदेखि कसरी त भन्दा प्रार्थना हो मेरो प्रिय मित्र। अनि बाइबल अध्ययनलाई जब तपाईँले लिनुहुन्छ, भजन सङ्ग्रह 119:105 भनेको छ, तपाईँको वचन चाहिँ मेरो बाटोको निम्ति ज्योति र मेरो खुट्टाको निम्ति बत्ती हो भनिकन लेखेको हामी पाउँदछौँ। अनि त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, अनि तपाईँको जीवनमा परमेश्वरलाई तपाईँले केन्द्रमा राख्दै गरेको हुनुहुन्छ। हामी एकैचोटि नै परमेश्वरलाई केन्द्रमा राखिकन म सबै कुरा प्रभुलाई सुम्पेर अगाडि बढ्छु भन्नु कतिपल्ट असम्भव हुन्छ, सकिँदैन। तर यो दिन प्रतिदिनको प्रक्रिया हो मेरो प्रिय मित्र। जसरी एउटा बालक आमाको गर्भमा 9 महिना रहन्छ, संसारमा जन्मिन्छ, ऊ एकै दिन हिँड्न थाल्दैन, तर ऊ बिस्तारै बिस्तारै उसलाई हुर्काउँदै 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 जाँदै गर्दा एक दिन बामे सर्छ, एक दिन बाबुआमाको हात पक्रेर हिँड्न थाल्छ, अनि एक दिन यस्तो परिस्थिति आउँछ ऊ आफै हिँड्न सक्ने हुन्छ। र जब उसको जीवन हिँड्दै गर्दा उसँग जिम्मेवारी आउँछ, उसँग भारहरू आउँछ, अनि ऊ पछि ऊ आफू मात्र होइन तर आफूद्वारा ऊ धेरै मानिसहरूलाई पनि अगुवाई गर्दै अगाडि बढ्न सक्ने हुन्छ। यो के कसरी यो सम्भव छ त भन्दा यो दिन प्रतिदिनको प्रक्रिया। प्रार्थनामा जीवन जिउन थाल्नुहोस्, बाइबल अध्ययनमा जीवन जिउन थाल्नुहोस्, तपाईँको जीवनहरू बदलिन थाल्छ। आज धेरैजना व्यक्तिहरू जो बेथेल टिममा जोडिनु भएको छ, उहाँहरू विदेशी भूमिमा हुनुहुन्छ, कतिजना यो नेपालमै हुँदै गर्दा नि एकदमै गाह्रो परिस्थितिमा हुनुहुन्छ उहाँहरू। अनि तपाईँको जीवन यदि साँच्चै येशूलाई केन्द्र बनाउनुहुन्छ भने तपाईँको जीवनमा बदलाव आउँछ। त्यो बदलाव कसरी सम्भव छ? अनि मेरो प्रिय मित्र, त्यो चाहिँ येशूले मात्रै गर्न सक्नुहुन्छ, किनभने बाइबलले हामीलाई सिकाउँदछ मानिसहरूले के पनि गर्न सक्दैनन्, मानिसको नीति, मानिसको व्यवस्था र मानिसको नियम चाहिँ रद्द हुन्छ भनेर बाइबलले सिकाउँदछ। तर कहिले रद्द नहुने अनि सधैँभरि स्थिर रहिरहने भनेको चाहिँ जहिले पनि हामीले याद गर्नुपर्ने त्यो चाहिँ परमेश्वरको वचन हो। अनि जसले परमेश्वरको वचनमाथि भर पर्छ त्यसले साँच्चै नै विजय पाउँछ, यही नै सिकाएको छ। दोस्रो कुरा हामीले जान्नु पर्दछ, आज्ञाकारिता र विश्वासमा खडा हुँदै गर्दा पनि हामी येशूलाई केन्द्रमा बनाउन सक्दछौँ मेरो प्रिय मित्र। यही जब हामी आज्ञाकारी हुँदैनौँ, जब हामी विश्वास गर्दैनौँ भने येशूलाई हामीले हाम्रो जीवनको केन्द्र बनाउन सक्दैनौँ, येशूदेखि हामी बाहिरिरहेका हुन्छौँ। आज धेरै मण्डली, धेरै विश्वासी, धेरै परिवारहरूको जीवन चाहिँ यही समस्यामा गएको छ। हामी मण्डली जान्छौँ, हामी प्रार्थना गर्छौँ, हामी आराधना गर्छौँ, तर हामी आज्ञाकारिताको जीवनहरू जिउँदैनौँ, हामी विश्वासमा खडा हुन सक्दैनौँ। यो भनेको चाहिँ के हो त भन्दा नि, यो चाहिँ हामीले येशूलाई केन्द्रमा होइन, येशूलाई हामीले साइडमा राखेका हौँ। केन्द्रमा अर्कै कुरा छ, केन्द्रमा अर्कै परिस्थितिहरू छ, केन्द्रमा अर्कै जीवन छ, तर साइडमा चाहिँ हामीले येशूलाई राखेका छौँ। हामी प्रार्थना पनि गर्छौँ, हामी बाइबल अध्ययन पनि गर्छौँ, हामी आराधना पनि गर्छौँ, हामी मण्डली पनि जान्छौँ, तर हाम्रो केन्द्रमा मुख्य चाहिँ के गर्ने त भन्दै गर्दा मुख्य कुरा चाहिँ हाम्रो पैसा हुनसक्छ, धन सम्पत्ति हुनसक्छ, परिवार हुनसक्छ, श्रीमान श्रीमती हुनसक्छ, छोराछोरी हुनसक्छ, आमा बाबु हुनसक्छ। अनि यसले चाहिँ तपाईँ मेरो जीवनमा कहिले पनि आशिष ल्याउँदैन। बाइबलले हामीलाई यही नै सिकाउँछ। बाइबलमा तपाईँले गएर हेर्नुभयो भने मत्ती 7:21 भन्छ, मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्ग राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, कति मिठो र आशिषमय कुरा।
प्रभु बोल्नुहुन्छ, मलाई प्रभु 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 भन्ने स्वर्गमा जाँदैन भनेर प्रभु भन्नुहुन्छ। तर को जान्छ त भन्दा जसले उहाँको इच्छालाई पुरा गर्छ, जसले पिताको इच्छालाई पुरा गर्छ, जसले उहाँका आज्ञाहरूलाई पालन गर्दछ, त्यो मानिसले मात्रै परमेश्वरको राज्यमा प्रवेश पाउँछ भनिकन बाइबलले हामीलाई सिकाउँदछ। अब तपाईँ र म के गर्ने मेरो प्रिय मित्र? हामी यही प्रभु प्रभु मात्रै भनेर बसिरहने, मण्डली मण्डली मात्रै भनेर बसिरहने, सङ्गति सङ्गति मात्रै भनेर बसिरहने कि हामी उहाँको इच्छालाई पालन गर्नतिर लाग्ने? मेरो प्रिय मित्र, यो एउटा महत्त्वपूर्ण प्रश्न हो। यसले तपाईँको जीवनमा काम गर्नुपर्छ। यसले तपाईँको जीवनमा साँच्चै नै तपाईँलाई प्रभुसँग जोड्ने एउटा माध्यम हुनुपर्दछ। यूहन्नाको पुस्तक 13 अध्यायको 13 पदले यसरी भन्छ, तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो पनि ठिकै भन्दछौ, किनभने म उही नै हुँ। यदि तपाईँले उहाँलाई गुरु र प्रभु भन्नुहुन्छ भनेदेखि त्यो ठिक भन्दै हुनुहुन्छ। अनि गुरु र प्रभुको अर्थ चाहिँ के हो त भन्दा तपाईँ बोल्नुहुन्छ भनेदेखि चाहिँ म आफूले आफूलाई तपाईँमा अर्पण गर्छु अनि तपाईँको आज्ञाहरूलाई म पालन गर्छु भन्न खोजेको हो। अनि आजको दिन तपाईँले साँच्चै नै येशूलाई गुरु र प्रभु भन्नुहुन्छ भने तपाईँले उहाँको आज्ञाहरूलाई पालन गर्नुपर्छ। बाइबलले हामीलाई यही नै सिकाएको छ। यदि आज्ञा पालन गर्दैनौँ, विश्वासमा खडा हुँदैनौँ भनेदेखि चाहिँ हामी झुटो बोल्दैछौँ। झुटाहरू चाहिँ साँच्चै नै असल होइन मेरो प्रिय मित्र। हिब्रूको पुस्तक 11 अध्यायको 6 पदले भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूले उहाँलाई तिनीहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भनेर लेखेको छ। भन्नुको अर्थ हामीले विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन सक्दै सक्दैनौँ। तपाईँको भेटी दिएर, दशांश दिएर, है तपाईँले चाहिँ अरू कुराहरू दिएर परमेश्वरलाई खुसी पार्न सक्नुहुन्न। परमेश्वरलाई खुसी पार्नु भनेको चाहिँ एउटै कुरा, विश्वासमा खडा हुनु हो। स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर उहाँ हुनुहुन्छ, म उहाँमाथि भरोसा गर्छु। जब तपाईँ यसरी जिउन थाल्नुहुन्छ, यसले तपाईँको जीवनमा ठुलो काम गर्दछ। र त्यो तेस्रो कुरा हामीले याद गर्नुपर्ने कुरा चाहिँ सेवा र प्रेमको जीवन जिएर पनि तपाईँ परमेश्वरलाई आफ्नो जीवनको केन्द्र बनाउन सक्नुहुन्छ। जब तपाईँ सेवा गर्नुहुन्छ, मानिसहरूको सेवा कार्य गर्न थाल्नुहुन्छ, मानिसहरूलाई प्रेम गर्न थाल्नुहुन्छ, यसले पनि वास्तवमा तपाईँको जीवनको केन्द्र येशू हुनुहुन्छ भन्ने कुरालाई देखाउँदछ। अब संसारमा हामीले परमेश्वरलाई त चिनेका छौँ, परमेश्वरको राज्यलाई त देखेका छौँ, परमेश्वरको महिमा पनि हाम्रो जीवनमा भएको हामीले देखेका छौँ, तर तपाईँले आफ्नो जीवनको प्रेम चाहिँ मानिसहरूको बिचमा बाँड्नुहुन्न भनेदेखि त्यसले पनि जीवनमा केही पनि फरक ल्याउँदैन। किनभने मत्तीको पुस्तक 22 अध्याय जसको 39 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। यो चाहिँ परमेश्वरको आज्ञा हो मेरो प्रिय मित्र। जब तपाईँ सेवा गर्नुहुन्छ, जब तपाईँ प्रेम गर्नुहुन्छ, तपाईँले परमेश्वरको आज्ञा र प्रतिज्ञालाई पुरा गर्दै गरेको हुन्छ। अनि यो बाइबलको आज्ञा, यो बाइबलको सामर्थ्य, यो बाइबलको शक्ति हो भन्ने कुरालाई म विश्वास गर्छु। अनि आजको दिन तपाईँको जीवनमा तपाईँ परमेश्वरको प्रेमलाई बाँड्नुहुन्छ, प्रभुको सेवालाई बाँड्नुहुन्छ भने तपाईँको जीवनको केन्द्र येशू हुनुहुन्छ भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्दछौँ। र अर्को कुरा तपाईँले सम्मान गर्ने कुराहरू, मानिसलाई आदर गर्ने कुराहरू, मानिससँग मिठो बोल्ने कुराहरूले पनि परमेश्वरको लागि तपाईँले आफ्नो जीवनमा केन्द्रमा राखेको एउटा महत्त्वपूर्ण भाग हो भनेर हामीले चिन्नु र जान्नु पर्दछ। तेस्रो कुरा तपाईँहरू मैले थाहा पाउनु पर्ने कुरा चाहिँ अब हामी येशूलाई हाम्रो केन्द्रमा राख्दा के फरक पर्छ त? मैले कस्तो खालको आशिष पाउँछु? कि मैले येशूलाई केन्द्रमा राखेँ भने त मैले मेरो संसारका कुरा छोड्नुपर्छ, साथीभाइ छोड्नुपर्छ, मेरो रहर लाग्दो कुरो, मलाई मनपर्ने कुरा मैले त्याग्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भनेदेखि यो पनि एउटा महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। आज धेरै मानिसले येशूलाई केन्द्रमा राख्न नसक्नुको कारण अरू केही होइन, संसार हो, उहाँहरूको इच्छा हो, उहाँहरूको चाहना हो। जो कुराले गर्दै गर्दा येशूलाई बाहिर भनेर ती कुरालाई चाहिँ केन्द्रमा राखेको हामी देख्न पाउँछौँ। कतिपल्ट मानिसहरूको व्यभिचारको जो एउटा जीवनले पनि येशूलाई केन्द्रमा राख्न सकिरहेका छैनन्। कतिपल्ट मतवालापनका कुराहरूले येशूलाई केन्द्रमा राख्न सकिरहेका छैनन्। कतिपल्ट धन, मान र इज्जतका त्यो एउटा त्यसको त्यो पाटोले गर्दै गर्दा मानिसले येशूलाई केन्द्रमा राख्न सकिरहेका छैनन्। तर आजको दिन म तपाईँलाई भन्न चाहन्छु मेरो प्रिय मित्र, तपाईँले येशूलाई केन्द्रमा राख्नुभयो भनेदेखि परमेश्वरले तपाईँको जीवनलाई आशिष गर्नुहुनेछ। व्यभिचार तपाईँको समृद्धि होइन, धनमान तपाईँको समृद्धि होइन, परिस्थिति तपाईँको समृद्धि होइन। हामीलाई थाहा छ जब एकजना व्यक्ति यो संसारबाट बिदा भएर जान्छ, यो संसारमा जब चिहानमा पुग्दछ, त्यहाँ उसँग केही पनि हुँदैन। उसँग हुने भनेको कुरा उसले गरेका भलोपनका कुरा, उसले गरेका सेवाको कुरा, उसले गरेको विश्वासका कुरा, उसले गरेका आज्ञाकारिताका कुराहरू हुन्। अनि त्यो कुरा तपाईँले आफ्नो जीवनमा जिउनुपर्छ भनेर बाइबलले देखाउँदछ। हामी बाइबलमा यूहन्ना 14:6 येशूले यसरी भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउनै सक्दैन भनिकन प्रभुले बोल्नुहुन्छ। अनि आजको दिन तपाईँको जीवनको बाटो को हो, तपाईँको सत्य को हो, तपाईँको जीवन को हो? तपाईँले रुपियाँ पैसालाई आफ्नो बाटो, रुपियाँ पैसालाई सत्य, रुपियाँ पैसालाई जीवन मान्दै हुनुहुन्छ भने तपाईँ पिता कहाँ जान सक्नुहुन्न भनेर बाइबलले भन्दछ। तपाईँ पिता कहाँ जाने हो भनेदेखि येशूलाई तपाईँले आफ्नो जीवनको बाटो, आफ्नो जीवनको सत्य र आफ्नो जीवनको चाहिँ जीवन बोल्न सिक्नु पर्दछ। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले तपाईँको परिस्थितिहरूलाई बदलाव गर्छ भनेर बाइबलले भन्छ। त्यसकारण जब तपाईँ येशूलाई आफ्नो जीवनको केन्द्रमा राख्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँले अनन्त जीवनलाई पाउनुहुन्छ भनिकन बाइबलले सिकाउँदछ। अनि बाइबलले भन्छ अनन्त जीवन मात्रै होइन, संसारमा धन, मान र इज्जत परमप्रभुले तपाईँलाई दिनुहुनेछ। हेरौँ न, हामीसँग धेरैवटा यस्ता उदाहरण र गवाहीहरू छन्। हिजोको दिनमा जब एउटा मानिसहरू जाँड खाएर भत्ताभुङ्ग भएर नालीभित्र सुत्दै हिँडेको, परिस्थितिले च्याप्दै हिँडेको, यही थोरै थोरै रुपियाँ पैसाको लागि पनि भौतारिँदै हिँड्नु परेको व्यक्तिहरू आज ख्रीष्टमा जब उनीहरू आए, उनीहरूको जीवन पूर्ण रूपमा परिवर्तन भएको छ। धेरै मानिसहरूले उनीहरूलाई दोस्याउँछन्, यिनीहरू डलरिया भए, यिनीहरूले विदेशी रुपियाँ पैसाहरू ल्याए, यिनीहरू वृद्धि भए। मेरो प्रिय मित्र, एकचोटि उनीहरूलाई जाँचेर हेर्नुहोस्, उनीहरूको परिस्थितिलाई जाँचेर हेर्नुहोस्। कसैले दिएर कुनै पनि मानिस समृद्ध हुन सक्दैन। दिने लिने मानिसहरू त जहिले पनि लिने मात्रै हुन्छन्, तर उनीहरू त दिने मानिसहरू भएका छन्। आज ती व्यक्तिलाई गएर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ उनीहरूको जीवन दिने व्यक्ति भए हृदय भएको छ। उनीहरूको जीवन चाहिँ उनीहरूको हात कहिले तल भएन, उनीहरूको हात जहिले माथि भइरहेको छ। कारण एउटै कुरा हो, उनीहरूले परमेश्वरको उपस्थितिलाई थाहा गरे, उनीहरूभित्र परमेश्वरको आशिष आयो अनि उनीहरूले आफ्नो जीवनका धेरैवटा कुरालाई सुधारे। अनि उनीहरूको जहाँनिर चुइने भागहरू थियो, जहाँनिर भत्केको भागहरू थियो, परमप्रभुले त्यसलाई निर्माण गर्नुभयो अनि आज उनीहरू समृद्ध र शक्तिशाली भएको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँले परमेश्वरलाई आफ्नो जीवनको केन्द्र बनाउनु भयो भने तपाईँ कहिले लड्नुहुन्न, कहिले हार्नुहुन्न, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। यूहन्नाको पुस्तक 16 अध्यायको 33 भन्छ, मैले तिमीहरूलाई यही सबै कुरा यस हेतुले भनेको छु कि तिमीहरू ममा रहो र तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, साहस गर, मैले संसारलाई जितेको छु। अनि वास्तवमा आजको दिन परमेश्वरले तपाईँलाई भन्दै गरेको कुरा, यदि तिमीले ममा विश्वास गर्यौ, तिमीले ममा भरोसा गर्यौ भनेदेखि चाहिँ तिमीलाई सङ्कष्टमा, संसारमा सङ्कष्ट हुन्छ, तर साहस गर, संसारलाई मैले जितेको छु। येशूले संसारलाई जित्नु भएको छ, तपाईँ पनि संसारलाई जित्न सक्नुहुँदछ। अब अन्तमा हामीले याद गर्दै गर्नुपर्ने महत्त्वपूर्ण कुरा, चुनौतीहरू छ है, तपाईँलाई बाधाहरू छ, तर यस बाधामाथि हामी कसरी विजय ल्याउने त? किनभने येशूलाई जीवनको केन्द्र बनाउनु सजिलो कुरा होइन मेरो प्रिय मित्र। धेरै मानिसले केन्द्र बनाउन खोजे, धेरै मानिसले येशूलाई आफ्नो जीवनको मूल बनाउन खोजे, तर तिनीहरू लडे, किनभने सक्दैन, धेरै गाह्रो हुन्छ मेरो प्रिय मित्र। किनभने संसारले खिच्ने परिस्थितिहरू छ, आफ्ना मुखको स्वादहरू छ, जीवनको एउटा स्वभावहरू छ, धेरैवटा कुराले हामीलाई प्रभुदेखि टाढा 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 लैजान्छ। तर आजको दिन म तपाईँहरूसँग यो उत्साह बोल्न चाहन्छु, यदि तपाईँले आफ्नो जीवनलाई परमेश्वरको हातमा राख्नुभयो भनेदेखि चाहिँ तपाईँले विजय पाउनुहुन्छ भनेर बाइबलले भन्छ। आजको दिन हजुरको जीवनमा यो उत्साहलाई म बाँड्न चाहन्छु। तपाईँले प्रभुलाई आफ्नो जीवनको केन्द्रमा बनाउँदै गर्दा प्रभुले तपाईँको जीवनमा गर्ने धेरैवटा कामहरूमध्ये कतिवटा आशिषहरूलाई म तपाईँहरूसँग बोल्न चाहन्छु। तपाईँले पहिलो यूहन्नाको पुस्तक 2 अध्याय जसको 15 अनि 16 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। किनभने संसारमा भएका सबै थोक अर्थात् शरीरका अभिलाषा, आँखाका अभिलाषा, जीवनका सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, जे कुरा परमेश्वरले तपाईँलाई दिन चाहँदै हुनुहुन्छ, जे कुरा परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा ल्याउन चाहँदै हुनुहुन्छ, त्यसको लागि तपाईँले संसारलाई आफ्नो जीवनबाट टाढा बनाउन सक्नुपर्छ। संसारदेखि तपाईँ टाढिनुपर्छ। जब तपाईँ संसारदेखि टाढिनुहुन्छ, तपाईँको जीवन, तपाईँको परिस्थिति र तपाईँको हृदय साँच्चै नै परमेश्वरले परिवर्तन गर्नुहुन्छ। बाइबलले हामीलाई यही नै देखाएको छ। हामीलाई अल्झाउने कुराहरू, शरीरका अभिलाषाहरू परमेश्वरले टाढा लानुहुन्छ, आँखाका अभिलाषाहरू परमेश्वरले टाढा लानुहुन्छ, जीवनका सेखीहरू परमेश्वरले हामीबाट टाढा लानुहुन्छ र पवित्र आत्माको उपस्थिति हाम्रो जीवनमा आउँछ। अब हामीले यी कुरा हेर्दै गर्दा चुनौती के त भन्दा शरीरको अभिलाषा हो, आँखाको अभिलाषा हो, जीवनको सेखी हो। यी कुराहरू के हुन्? यी संसार हो मेरो प्रिय मित्र। अनि मैले तपाईँलाई संसारमा नजिउनुहोस्, रुपियाँ पैसा नकमाउनुहोस्, धन सम्पत्ति नजोड्नुहोस् भन्न खोजेको होइन, तर यी सबै कुरालाई तपाईँले कसरी जोड्दै हुनुहुन्छ अनि यसको निम्ति तपाईँले के कुरालाई दाउमा लगाउँदै हुनुहुन्छ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज हामीलाई थाहा छ संसारमा रुपियाँ पैसा किन्नको निम्ति कुनै पनि आमा बाबुले आफ्नो छोराछोरीलाई बेच्दैन, कुनै पनि आमा बाबुले आफ्नो छोराछोरीलाई मृत्युको हातमा समर्पण गर्न सक्दैन। उनीहरूलाई के हुन्छ, त्यो रुपियाँ पैसाभन्दा मेरो छोराछोरी साह्रै नै बहुमूल्य हो। जतिसुकै पैसा दिए पनि, जतिसुकै रुपियाँ दिए पनि त्यो मानिसले आफ्नो छोराछोरीलाई कहिले पनि बिक्री गर्दैन। किन? किनभने त्यो चाहिँ प्रेमको कारणले गर्दा हो। अनि आजको दिनमा हामीले हाम्रो संसारमा, हाम्रो शरीरमा हामीले हाम्रो आत्मालाई बेचिकन संसारका कुराहरू कमाउँदैछौँ, संसारका कुरा जमाउँदैछौँ। अनि मेरो प्रिय मित्र, एक दिन विचार गर्नुहोस् त, जब तपाईँ र म यो संसारबाट बिदा हुन्छौँ, कि त्यो संसारमा आत्मालाई बेचिकन कमाएका कुराहरू हामी स्वर्ग लान सक्छौँ र सक्दैनौँ? कि त्यसले हामीलाई स्वर्ग लान सक्छ? सक्दैन मेरो प्रिय मित्र। अनि त्यसले चाहिँ हामीलाई अनन्त नरकको निम्ति लैजाने बाटो बनाउँदछ। त्यसकारण कमाउनु पर्छ, जमाउनु पर्छ, तर एउटा कुरा आत्मालाई बेचेर होइन, आत्मालाई परमेश्वरको उपस्थितिबाट बाहिर लगेर होइन, तर आत्मालाई परमेश्वरको महिमामा भरपूर बनाएर हो। अनि यसको लागि अब तपाईँले आफ्नो जीवनलाई प्रभुको हातमा अर्पण गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु हामी सक्दैनौँ, हामी दुर्बल भएका छौँ, हामीलाई पापले खिच्छ, जीवनको सेखीले हामीलाई खिच्छ है, अनि आँखाको अभिलाषाले हामीलाई खिच्छ, अनि शरीरका अभिलाषाले हामीलाई खिच्छ प्रभु, तर तपाईँको आत्मा हाम्रो जीवनमा खडा गर्नुहोस् भनिकन तपाईँले आफ्नो जीवनलाई प्रभुमा राख्नुपर्ने हुन्छ। मेरो प्रिय मित्र, गाह्रो छ धेरैवटा परिस्थितिहरू, तपाईँले तर थोरै थोरै कुराहरू गरेर आफ्नो जीवनमा ती कुरालाई लान सक्नुहुन्छ। तपाईँले गर्नुपर्ने केही कुराहरू छन् जो म आज तपाईँलाई सिकाउन चाहन्छु। तपाईँले धेरै गर्नु पर्दैन। बिहान उठ्नुहोस्, 10 देखि 15 मिनट तपाईँ प्रार्थना गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्। यसले तपाईँलाई येशूलाई आफ्नो जीवनको केन्द्रमा राख्नको लागि पहिलो तपाईँको माध्यम हुन सक्दछ। दोस्रो कुरा, मण्डलीमा जानुहोस्, आफ्नो घरेलु सङ्गतिहरूमा जानुहोस्, प्रार्थनाको समयहरू बिताउन थाल्नुहोस् है। तपाईँले भेटघाट गर्दा भेट्ने मानिसहरू पनि अविश्वासी भन्दा पनि विश्वासमा रहेका मानिसहरूलाई तपाईँको सेवा सङ्गति, तपाईँको सङ्गतहरू मिल्ने मानिसहरूसँग भेटघाट गर्न थाल्नुहोस्। यसले तपाईँलाई येशूलाई केन्द्रमा राख्न सहायता गर्छ। दैनिक रूपमा आफ्नो आत्माको मूल्याङ्कन गर्नुहोस्। म हिजो कस्तो थिएँ, म आज कस्तो हुँदैछु, हिजो मैले के गलत गर्थेँ, आज म ती कुरा छोडेको छु कि छैन, हिजो मैले नगरेका कुरा फेरि म आज गर्न थालेको छु कि छैन। दिन प्रतिदिन तपाईँले आफूलाई केलाउन थाल्नुहोस् र केलाउँदै गर्दा येशूलाई भन्नुहोस्, प्रभु मैले गर्न सक्ने कुरा म गर्दैछु, अब तपाईँले मलाई सहायता गर्नुहोस्। तपाईँको जीवनमा परमेश्वरको सहायता आउन थाल्छ र आफ्नो वरपरका मानिसहरूलाई येशूको प्रेम देखाउन थाल्नुहोस्, सेवा कार्य गर्न थाल्नुहोस्, खर्खाँचोमा परेकाहरूलाई, दुर्बल भएका मानिसहरूलाई सहायता गर्न थाल्नुहोस्। यसले पनि तपाईँको जीवनमा शक्तिशाली र पवित्र काम गर्न थाल्छ र तपाईँलाई प्रभुको राज्यमा बढाउँछ। त्यसकारण मेरो प्रिय मित्र, हामी ख्रिस्टमा छौँ, शरीरमा छौँ, शरीरमा दुर्बलता छ, शरीरले हामीलाई खिच्छ, तर वचनले भन्छ जसले येशूमाथि भरोसा गर्छ त्यो कहिले पनि लड्दैन, त्यसले भरि सधैँभरि नै विजय प्राप्त गर्दछ। आजको दिन परमेश्वरको उपस्थिति र उहाँको सामन्त शान्ति तपाईँको जीवनमा बोल्छु र येशूलाई तपाईँले आफ्नो जीवनमा केन्द्रमा राख्दै गर्दा त्यो महान आशिष तपाईँको जीवनमा घोषणा गर्नेछु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले आफ्ना मानिसहरूलाई भर्नुहोस् र उहाँको जीवनको सबै दुर्बलतालाई तपाईँले हटाइकन आशिष गर्नुहोस्। आजको दिन उहाँले संसारका हरेक थोकलाई केन्द्र बनाउनु भएको होला, तर यस वचनको शिक्षापछि उहाँले येशूलाई केन्द्र बनाइकन, येशूलाई मुख्य भागमा राखिकन प्रभुको राज्यमा बढ्नलाई तपाईँले अगुवाई गरिदिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले आफ्ना मानिसहरूलाई आशिष गर्नुहोस् र सबै कुराद्वारा तपाईँको समृद्ध र शक्तिशाली प्रेम खडा गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै प्रभु तपाईँको साथमा हुनुहुन्छ अनि प्रभुले तपाईँलाई अगुवाई गर्नुहुन्छ। त्यसकारण आफ्नो जीवन परमप्रभुमा राख्नुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। तपाईँले गरेको सेयर, लाइक र कमेन्टले यो भिडियो अरू मानिसहरूसँग पुग्नेछ र एउटा दुर्बल भाइ र बहिनीको बिचमा प्रभुको आशिष र प्रभुको समृद्धि खडा हुनेछ। र तपाईँलाई म यो उत्साह दिन चाहन्छु, येशूलाई जीवनको केन्द्र बनाउनुहोस्। केही दिन गाह्रो हुन्छ, केही दिन दुःख छ, तर जब तपाईँ उहाँलाई केन्द्र बनाउनुहुन्छ तपाईँको जीवन यति धेरै आशिषले, यति धेरै समृद्धिले भर्नेछ। तपाईँको कारण तपाईँ मात्र होइन, तपाईँको घरानाले आशिष पाउनेछ। बाइबलले यही नै बताएको छ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी पाहुना घरको लागि तपाईँले गरेको प्रार्थना र सहायताको निम्ति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै बेथेल भवन मर्मतको लागि तपाईँले गरिदिनु भएको प्रार्थनाको लागि धन्यवाद दिन चाहन्छु। तपाईँको हृदयको प्रार्थना परमेश्वरले सुन्दै हुनुहुन्छ, सुन्नुहुनेछ। अनि तपाईँले जो जतिले आफ्नो मुठीहरूलाई खोल्नु भएको छ, परमेश्वरले तपाईँको भण्डारमा अनि तपाईँको स्रोतहरूमा परमेश्वरले हजार गुणा बढी गरिकन आशिष गर्नुभएको होस् र तपाईँलाई समृद्ध दिनुभएको होस्। र साथै तपाईँहरूको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् भनेदेखि तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। तपाईँहरूको प्रार्थनाको अनि हाम्रो प्रार्थनाको जब प्रार्थना दुई मिल्छ, स्वर्गले उत्तर ल्याउँछ र हामी दुवैलाई परमेश्वरले आशिष तुल्याउनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।